पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमणबाट थप 23 जनाले ज्यान गुमाएका छन्। एकै दिन 23 को मृत्यु भएसँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 960 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आइतबार नेपालमा एकै दिन 2824 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। शनिबार एकै दिन 2264 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। आइतबार थपिएका संक्रमितसहित नेपालमा कुल संक्रमितको संख्या 1,73,567 पुगेको छ। मन्त्रालयका अनुसार देशभर 13,023 परीक्षण गर्दा 2824 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार आइतबार काठमाडौँ उपत्यकामा मात्रै 1622 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। जसमध्ये काठमाडौँमा 1362, ललितपुरमा 164 र भक्तपुरमा 96 जनामा संक्रमण पुष्टि भएको छ।
आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 37,765, संस्थागत आइसोलेसनमा रहनुभएकाको संख्या 6,779 जना छ। प्रदेश 1मा 11 जना, प्रदेश 2मा 29 जना, बागमती प्रदेशमा 5,384 जना, गण्डकी प्रदेशमा 1,031 जना, लुम्बिनी प्रदेशमा 208 जना, कर्णाली प्रदेशमा 61 जना र सुदूरपश्चिम प्रदेशमा 55 जना हुनुहुन्छ।
हालसम्म देशभरका प्रयोगशालामा 14,56,336 नमुना परीक्षण गरिएको मन्त्रालयको वेबसाइटमा उल्लेख छ। हालसम्म देशभर सक्रिय संक्रमितको संख्या 37,765 पुगेको छ। पछिल्लो 24 घण्टामा 3,620 जना कोरोना मुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा हालसम्म कोरोना मुक्त हुनेको संख्या 1,34,842 पुगेको छ।
कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरू जम्मा 3,620 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 1,34,842, प्रदेश 1बाट 13,308, प्रदेश 2बाट 17,018, बागमती प्रदेशबाट 67,654, गण्डकी प्रदेशबाट 6,601, लुम्बिनी प्रदेशबाट 16,168, कर्णाली प्रदेशबाट 5,109 जना र सुदूरपश्चिम प्रदेशबाट 8,984 जना हुनुहुन्छ।
त्यसैगरी स्वास्थ्य मन्त्रालयका अनुसार हालसम्म निको हुने संक्रमितको दर 77.69%, सक्रिय संक्रमित दर 21.76% र मृत्यु 0.55% रहेको छ। नयाँ तथ्याङ्क सार्वजनिक भएसँगै नेपाल कोरोना संक्रमित खराब मुलुकको सूचीमा विश्वभर 33औं स्थानमा कायमै छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।